Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोग अन्तर्गत प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू यस भिडियोमा समावेश गरेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासको साथ तयारी। अप्सन सी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान-प्रदान। अप्सन डी जीवन जगत र व्यवहारसँग तारतम्य बोध। अप्सन ए चाहिँ सही उत्तर रहेको छ नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। प्रश्न नम्बर 2, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु। अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु। अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्धन गर्नु। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 3, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनी पछि लगत्तै 3 जना थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? अप्सन ए 23 जना, अप्सन बी 24 जना, अप्सन सी 25 जना, अप्सन डी 26 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 24 जना। प्रश्न नम्बर 4, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 12 9 13 10 14 dot dot dot. Option A 11, option B 16, option C 21, option D 26। Option A चाहिँ सही उत्तर रहेको छ 11, 12 9 अनि 13सँग 10, 14सँग 11। प्रश्न नम्बर 5, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क मन्थन, अप्सन बी जिक्स, अप्सन सी घटना अध्ययन, अप्सन डी सोच्ने, जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने। अप्सन सी चाहिँ सही उत्तर रहेको छ घटना अध्ययन। प्रश्न नम्बर 6, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विश्लेषण। प्रश्न नम्बर 7, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? अप्सन ए भइरहेको अभ्यासलाई सुधार गर्नु, अप्सन बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन सी नयाँ अभ्यासको विकास गर्नु, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ नम्बर डी माथिका सबै। शिक्षण सिकाइमा नवप्रवर्तनले चाहिँ यी सबै कुराहरूलाई जनाउने गर्छ। प्रश्न नम्बर 8, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धनात्मक प्रश्न, अप्सन बी छोटो उत्तर आउने प्रश्न, अप्सन सी खाली ठाउँ भर्ने प्रश्न, अप्सन डी बहुवैकल्पिक प्रश्न। अप्सन डी चाहिँ सही उत्तर रहेको छ बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 9, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अप्सन ए विषयगत परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी स्तरीकृत परीक्षा, अप्सन डी अवलोकन। अप्सन डी चाहिँ सही उत्तर रहेको छ अवलोकन। प्रश्न नम्बर 10, तलका मध्ये कुन परीक्षामा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? अप्सन ए शिक्षकले गर्ने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, अप्सन सी विद्यालयले लिने परीक्षण, अप्सन डी स्थानीय स्तरमा हुने परीक्षण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्तरीकृत परीक्षण। प्रश्न नम्बर 11, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड, आउँछ भने ढ पछि के आउँछ? अप्सन ए प, अप्सन बी फ, अप्सन सी ब, अप्सन डी भ। अप्सन ए चाहिँ सही उत्तर रहेको छ प। ढ पछि प आउँछ, क पछि चमा 6वटा हुन्छ अनि छ पछि डमा 7वटा हुन्छ र ढ पछि चाहिँ 8वटा चाहियो, त्यसैले प आउँछ। प्रश्न नम्बर 12, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? अप्सन ए जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। अप्सन बी विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अप्सन डी उद्धार कक्षोन्नति गरिन्छ। अप्सन सी चाहिँ सही उत्तर रहेको छ स्थानीय तहमा परीक्षा समितिको संयोजन तथा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। प्रश्न नम्बर 13, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको व्यावहारिक दृष्टिले तलको मध्ये कुन हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। अप्सन ए चाहिँ सही उत्तर रहेको छ समता। प्रश्न नम्बर 14, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? अप्सन ए समस्याको कथन, अप्सन बी समस्याको सार्थकता, अप्सन सी अध्ययनको उद्देश्य, अप्सन डी साहित्यको पुनरावलोकन। अप्सन डी चाहिँ सही उत्तर रहेको छ साहित्यको पुनरावलोकन। प्रश्न नम्बर 15, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन ए वैयक्तिक सिप, अप्सन बी सोचाइ सिप, अप्सन सी अन्तर्वैयक्तिक सिप, अप्सन डी नागरिक सिप। अप्सन सी चाहिँ सही उत्तर रहेको छ अन्तर्वैयक्तिक सिप। प्रश्न नम्बर 16, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन ए सबै काममा निपुण व्यक्ति, अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सी आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डी सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। प्रश्न नम्बर 17, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सन ए प्रत्यक्ष अवलोकन, option B profile, option C प्रतिवेदन तयारी, अप्सन डी स्थलगत गणना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ प्रोफाइल। प्रश्न नम्बर 18, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 19, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गरिने चिन्ह कुन हो? अप्सन एमा स्टार, अप्सन बीमा स्ल्यास, अप्सन सीमा एक्स, अप्सन डीमा ह्याच। अप्सन ए चाहिँ सही उत्तर रहेको छ स्टार। प्रश्न नम्बर 20, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? Option A Google Classroom, option B Google Search, option C Google Drive, option D Google Translate. Option A चाहिँ सही उत्तर रहेको छ गुगल क्लासरुम।